के तपाईलाई थाहा छ तपाईले चलाइरहेको मोबाइल अन्य कुनै व्यक्तिको मोबाइलमा लगइन भएको त छैन? हामी सबैले आजकल एन्ड्रोइड फोनमा इमेल आइडी जो कोहीले पनि प्रयोग गरिरहेको हुन्छन्। इमेल आइडीबाट तपाईहरूले थुप्रै खाले विभिन्न प्रकारका नेगेटिभ एक्टिभिटीहरू गर्न सकिन्छ, जो तपाईका पर्सनल फोटो भिडियोहरू र हेर्न सकिन्छ। त्यसैले तपाईहरूले यो प्रक्रियाहरू पुरा आफ्नो इमेल एकाउन्ट अन्य कुनै व्यक्तिको डिभाइसमा लगइन भएको छ या छैन भनेर चेक गर्नुहोला अवश्य पनि। जस्तो कि तपाईहरूले एन्ड्रोइड फोन चलाइरहनु भएको छ या कम्प्युटर चलाइरहनु भएको छ, त्यो कम्प्युटरमा तपाईको आफ्नो पर्सनल इमेल आइडी लगइन भएको हुन्छ। त्यो इमेल आइडी अन्य कुनै व्यक्तिको एकाउन्टमा लगइन भएको छ या छैन कसरी चेक गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा जान्नेछौँ। यदि तपाईहरूले पनि मोबाइल चलाउनुहुन्छ, यदि तपाईहरूले पनि आफ्नो मोबाइलको इमेल आइडी यानि कि गुगल एकाउन्ट अन्य कुनै व्यक्तिको मोबाइलमा लगेको छ या छैन, यदि भएको छ भने त्यसलाई रिमुभ कसरी गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा जान्नेछौँ। यदि तपाईहरूले पनि आफ्नो इमेल आइडी यानि कि गुगल आइडी अन्य कुनै डिभाइसमा लगइन भएको छ या छैन कसरी चेक गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। प्रथम साथीहरू, हामीले आफ्नो जिमेल एकाउन्ट आफ्नो मोबाइलमा मात्रै लगइन नभएर अन्य कुनै व्यक्तिको मोबाइलमा लगइन भएको छ या छैन, भएको छ भने त्यसलाई कसरी रिमुभ गर्ने भनेर जान्न चाहन्छ भने त्यसको लागि साथीहरू सर्वप्रथम तपाईँहरू सेटिङ्समा जानुहोला। सेटिङ्समा गएपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको सेटिङ खुलिरहेको छ, स्क्रोल गर्नुहोला। स्क्रोल गरेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ गुगल रहेको छ, गुगलमा जानुहोला। गुगलमा गएपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र साथीहरू तपाईँले देख्नुहुन्छ म्यानेज your Google account भनेको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू तपाईँहरूको इमेल आइडीमा नेगेटिभ एक्टिभिटीहरू भइरहेको छ भने तपाईँले यहाँ डेन्जरसको अप्सन यहाँ देखाइदिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सिरियस इस्यु भनेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूको मोबाइल यस्तो खाले इन्टरफेस खुलेर आइसकेपछि साथीहरू तपाईँले यहाँ थुप्रै खाले अप्सनहरू देख्न सक्नुहुन्छ, personal info, data privacy, security देख्न सक्नुहुन्छ। यो सेक्युरिटीमा जानुहोला। सेक्युरिटीमा गएपछि साथीहरू तपाईँहरूको मोबाइल के यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू स्क्रोल गर्नुहोला। स्क्रोल गरेपछि साथीहरू तपाईँले देख्नुहुन्छ म्यानेज अल डिभाइस भनेको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँले यहाँ सो गरिन्छ कि तपाईँको इमेल एकाउन्ट यानि कि गुगल एकाउन्ट कुन कुन डिभाइसमा लगइन भएको छ। तपाईँले यहाँ अल डिटेल्सहरू हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको डिभाइस छैन भने त्यसलाई रिमुभ गर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। यदि तपाईँको डिभाइस होइन, अन्य कुनैको तपाईँलाई शङ्का लागेको छ, त्यो अवस्थामा तपाईँले त्यसलाई रिमुभ गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सबै मेरा डिभाइस हुन्। साथीहरू तपाईँले देख्नुहुन्छ तल विन्डोहरू रहेको छ, यसमा मैले लगआउट गरिसकेको थिएँ पहिल्यै कम्प्युटरबाट, तपाईँले देख्नुहुन्छ लगआउट भइसकेको छ भनेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र माथि डिभाइसहरू रहेका छन् जुन अहिले पनि यहाँ लगइन भएका छन्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले एउटामा लगआउट गर्नेछु, मैले यसलाई सेकेन्डलाई ट्याप गरेँ। यसमा ट्याप गरेपछि साथीहरू तपाईँहरूको मोबाइलको यस्तो खाले इन्टरफेस खुलिरहन्छ र साथीहरू बेरसम्म चलेको छ, कुन देशमा चलिरहेको छ, कुन ठाउँमा चलिरहेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो कन्ट्री देखाइदिएको छ र कति चलेको थियो भनेर यहाँ देख्न सक्नुहुन्छ, घन्टा देखाएको छ। र यति गरेपछि साथीहरू यसलाई तपाईँलाई शङ्का लागेको छ तपाईँको एकाउन्ट होइन, यसलाई तपाईँले लगआउट गर्न चाहन्छ, रिमुभ गर्न चाहन्छ, त्यो अवस्थामा साइन आउट भनेको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साइन आउट गरिदिनु होला। ओके, साइन आउट गरेपछि साथीहरू जुन डिभाइस थियो त्यो डिभाइस यहाँबाट लगआउट भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ लगआउट भनेको छ, साइन आउट भनेको छ, यानि कि हामीले त्यो जुन मोबाइलमा हाम्रो इमेल एकाउन्ट लगइन भएको थियो, गुगल एकाउन्ट लगइन भएको थियो, त्यो एकाउन्टमा हामीले लगआउट गरिसकेका छौँ। र यदि तपाईँको त्यो मोबाइल होइन भने तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ साथी, तुरन्त तपाईँले पासवर्ड चेन्ज गर्नुहोला ताकि त्यो व्यक्तिले अर्कोचोटि लगइन गर्न नसकोस्, तपाईँले तुरुन्तै पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले आफ्नो जिमेल एकाउन्ट या गुगल एकाउन्ट तपाईँको मात्रै डिभाइसमा लगइन नभएर अन्य कुनै व्यक्तिको मोबाइलमा लगइन भएको छ या छैन, भएको खण्डमा त्यसलाई कसरी रिमुभ गर्ने भन्ने बारेमा आज हामीले यसरी जानेका छौँ। यदि तपाईँहरूले पनि चेक गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले पनि अवश्य पनि चेक गर्नुहोला। यसरी तपाईँहरूले रिमुभ गर्न सक्नुहुन्छ यानि कि लगआउट गर्न सक्नुहुनेछ साथीहरू। यही नै थियो आजको सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य मन पर्यो होला। यदि साथीहरू तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त साथीहरू।